डाक्टर केसी एक्ला छैनन्, डाक्टर केसी एक्ला छैनन्, डाक्टर केसी एक्ला छैनन्। We are we, we are we, we are we. 1 2 3 4, 1 2 3 4। बन्दौ अनसन 22औं दिन। सरकार कसैले भनेको डाक्टर कमिटीले कुरा सुनेनौ। अब हामी एकपल्ट सबै मिलेर भनौँ, बन्द अनसन 22औं दिन, जनता मर्ने कति दिन। बन्द अनसन 22औं दिन, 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 बन्द अनसन 22औं दिन। 1 2 3 4, 1 2 3 4।
म एकैछिन गार्डको लागि हो, एकैछिनको लागि। यो माथि बस्नुभएको साथीहरू सुन्नु भएको छ? सुनेको छ? यो माथि अगाडिको गाडीमा सुनेको छ कि छैन? यो हेर्नुहोस् त, सुनेको छ गाडीमा? पछाडिको साथीहरूले हात उठाइदिनुहोस्, मेरो स्वर सुनेन? सुनेको छैन? सुनेको छ? अझै सुनेको छ? ठिकै छ। हामी औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। औपचारिक कार्यक्रम सुरु गर्नको लागि
जनता भन्छन् यो सरकार तिमी पार्टीको
यो औपचारिक कार्यक्रम सुरु गर्नको लागि म अगाडिको माइक बन्द गरिदिनुहोस्, अगाडिको माइक बन्द गरिदिनुहोस्। हामी औपचारिक कार्यक्रम सुरु गर्दैछौँ। औपचारिक कार्यक्रम सुरु गर्नको लागि यो गाडीको ठाउँबाट 10 मिटर खाली हुनु पर्यो हजुर। गाडीको ठाउँबाट 10 मिटर बायाँ बायाँ खाली हुनु पर्यो। गाडीको ठाउँबाट 10 मिटर बायाँ बायाँ खाली हुनु पर्यो। पछाडिको साथीहरू सबै अगाडि आइदिनुहोस्, पछाडिको साथीहरू सबै अगाडि गइदिनुहोस्। गाडीको ठाउँबाट 10 मिटर अगाडि। धन्यवाद। सम्पूर्ण मिडियाका साथीहरू, यो म जहाँ बोलिरहेको छु मेरो हातबाट यो यतापट्टि बायाँ साइडमा आएर बस्दिनु होला मिडियाका साथीहरूलाई, र अरू सबैजना पछाडि गइदिनु होला कृपया। मिडियाका साथीहरू यहाँ बायाँ साइडमा बस्दिनु होला, अरू सबै साथीहरू अझ एक पाइला पछाडि सरेर बस्दिनु होला, एक पाइला पछाडि सरेर बस्दिनु होला। मिडियाका साथीहरू अलिकति पछाडि बस्दिनु होला र बेलुन भएको भाइ कहाँ हुनुहुन्छ? बेलुन भएको भाइ अगाडि आइदिनु होला। हामीसँग बेलुन पनि छ, बेलुन भएको भाइ पनि अगाडि बसिराख्नु होला। यहीँ बस्दिनु भाइ, तपाईँ यहीँ बस्दिनुहोस्, यहाँ आइदिनुहोस् तपाईँ, यता छेउमा तपाईँ यता यहीँ बस्दिनुहोस्, यहीँ बस्दिनुहोस्। हुन्छ।
साथीहरू, अर्को एउटा सानो अनुरोध गरौँ म तपाईँहरूलाई। हामी अब औपचारिक कार्यक्रम सुरु गर्दैछौँ र अब हामी शान्तिपूर्ण रूपमा तर एकदमै जवाबमूलक कार्यक्रमहरू अगाडि सार्नु जरुरी छ। मैले अगाडि नै भनिसकेँ, यो देशमा मान्छे मारेर सत्ता हत्याएर परिवर्तन गर्छन् भन्नेहरू त धेरै आयो, तर अरूको जिउमा एउटा सियो पनि, अर्कोको जिउमा सानो दुःख पनि नगरिकन, दुःख नदिकन यो आन्दोलन अगाडि बढाउँछु, 3 करोड नेपालीको चिकित्सा शिक्षाको लागि लड्छु भन्ने एउटै मात्र व्यक्ति अगाडि हुनुहुन्छ। उहाँको नाम डाक्टर गोविन्द केसी। र आइतबार बसन्तपुरमा 10 बजेदेखि 5 बजेसम्म यो हाम्रो पहिलो कार्यक्रम हो। अहिले आउनु पर्दैन, मैले जानकारी मात्रै गराएको। हामी त्यो दिन पहिलो सामूहिक अनसन बस्दैछौँ, त्यो दिन पहिलो। र जो जो साथीहरू आइतबार बसन्तपुरमा 10 देखि 5 बजेसम्म सामूहिक अनसन बस्न तयार हुनुहुन्छ, यो कार्यक्रम सकिएपछि म भएको यो बायाँ हातमा आएर तपाईँको नाम टिपाइदिनु होला। मैले त घोषणा गरिसकेको छु, डाक्टर गोविन्द केसीको ज्यानलाई केही भयो भने सत्याग्रह म सुरु गर्छु भनेर। यसको नाम हामी अहिले आउनु पर्दैन, हामी पछि दिन्छौँ। र यसपछि हामी बेलुन फुटाउने कार्यक्रम छ र बेलुन एकछिन यहीँ बस्छ, हामी एकछिनपछि उहाँहरूको ब्याकग्राउन्डमा पनि यो बेलुन आउँछ, किनकि आजको आन्दोलन बेलुन आन्दोलन हो। र म यहाँ अनुरोध गर्न चाहन्छु, कृपया सुशीला, पूर्व न्यायाधीश सुशीला कार्कीज्यू अगाडि आइदिनको लागि, यता उहाँलाई बस्ने ठाउँ मिलाइदिनको लागि पनि साथीहरूलाई अनुरोध गर्छु। त्यस्तै मनिषा कोइरालाज्यू पनि अगाडि आएर बस्दिनको लागि अनुरोध गर्छु। यता कतै ठाउँ मिलाइदियो अलिकति पछाडि। त्यस्तै डाक्टर सुरेन्द्र लाभज्यूलाई अगाडि आइदिनको लागि पनि अनुरोध गर्छु। त्यस्तै खगेन्द्र सङ्ग्रौलाज्यूलाई अगाडि आइदिनको हुनको लागि पनि म अनुरोध गर्छु। त्यस्तै गगन थापाज्यूलाई पनि अगाडि आएर बस्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै उज्जवल थापाज्यूलाई पनि अगाडि आएर बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यसै खुट्टो किन के गरेर मिलाउन पर्ला, यसै साथीहरू यसो मिलाउँ। अहिलेको लागि यतै उठ्यौँ, अलिकति गाह्रो हुने भयो। त्यस्तै बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनु, डाक्टर बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रविन्द्र मिश्रज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्न संसार श्रेष्ठज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर केदार नरसिंह केसीज्यूलाई अगाडि आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र केदार भक्त माथेमाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र डाक्टर मुक्तिराम श्रेष्ठज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र कृष्ण पहाडीज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र फेरि अनुरोध गरेँ, तपाईँ यताको साथीहरू हुनुहुन्छ, तपाईँहरू पछाडि गइदिनुहोस् न कृपया। यताको साथीहरू कृपया पछाडि गइदिनुहोस्, तपाईँहरू पछाडि गइदिनुहोस् कृपया। यताको साथीहरू कृपया पछाडि गइदिनुहोस् न कृपया, पछाडि गइदिनुहोस् न कृपया। र यो अभियानलाई लामो समयदेखि साथ दिइरहनु भएको डाक्टर अभिषेक सिंह, त्यस्तै डाक्टर जीवन छेत्रीलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो अगाडि त अलिक धेरै भयो, अलिक पछाडि बसौँ न, थोरै पछाडि बसौँ, यहाँ फोटो खिच्न देख्दैन। यताको साथीहरू अलिकति पछाडि गइदिनुहोस्, यताको साथीहरू अलिकति पछाडि गइदिनुहोस्। अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ र उज्जवल थापाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। श्री हरि अर्यालज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र चलचित्र निर्देशक यादव खरेलज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। माथेमा सर, केदार भक्त माथेमा सरलाई पनि आजको हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ। त्योभन्दा अगाडि एउटा अन्तिम तपाईँलाई अनुरोध गरेँ, फोहोर नफाल्नुहोस्, आफ्नो फोहोर आफै व्यवस्थापन गर्नुहोस्, हुन्छ? दोस्रो कुरा, अब तपाईँहरू बस्दिनुहोस्। डाक्टर केसी हाम्रो लागि 22 दिनदेखि भोकै हुनुहुन्छ, तपाईँहरू बस्दिनुहोस्। कार्यक्रम सञ्चालनको लागि, अबको औपचारिक कार्यक्रम सञ्चालनको लागि लामो समयदेखि यो अभियानमा जोडिनु भएको एकजना अधिवक्ता हुनुहुन्छ, लोकमान त्यसै गएका थिएनन्। लोकमान जानुमा उहाँले एउटा ठुलो नागरिक भूमिका निर्वाह गर्नुभएको थियो। ओम प्रकाश अर्याल, ओम प्रकाश अर्यालज्यूलाई आजको औपचारिक कार्यक्रम सुरु गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जो वक्ता र वक्ताहरूले पनि सक्ने वक्ताहरूलाई हामी गाडी माथि नै पठाउनेछौँ र यो अगाडि अझै पनि छेक्यो, हजुर अगाडि अझै पनि छेक्यो, अगाडि छोडिदिनुहोस्, अगाडि अझै पनि छेक्यो, अगाडि छोडिदिनुहोस्। मैले यो माइक ओम प्रकाशजीलाई हस्तान्तरण गरेँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू आफ्नो ठाउँमा बसिनु होला। आज यो नागरिकहरूको मानव सागर उर्लिएको छ। यस कारणले हामीले धैर्यतापूर्वक आज हामीले अग्रज विभिन्न वक्ताहरूको कुरा सुन्नै पर्छ। हामीले धैर्यतापूर्वक कुरा सुन्नै पर्छ। हाम्रो कार्यक्रम अहिंसात्मक कार्यक्रम हो। हामीले गरेको कुनै पनि कामले कसैलाई पनि केही असर पर्नु हुँदैन। डाक्टर केसी सत्याग्रही हो। सत्याग्रहीसँग जहिले पनि अहिंसा जोडिएको हुन्छ। साथीहरू, आफूले त्याग गर्छ तर अरूलाई कुनै पनि बाधा पार्दैन सत्याग्रहीले। डाक्टर केसीको हृदयको आवाज बोलिरहेको छु मैले। त्यस कारणले केही कुरा त्याग गरौँ। त्याग नै सत्याग्रह हो, अहिंसा नै सत्याग्रह हो, सत्यको आग्रह नै सत्याग्रह हो। साथीहरू, यो कुरा मनन गरौँ। र आज हामीले सांकेतिक रूपमा बेलुन उडाएर यसलाई आकाशमै फुटाउँदैछौँ। साथीहरू, आवश्यक पर्यो भने योले घोटेर पनि आकाशमै फुटोस्। तर यो बेलुन सामान्य अवस्थाको बेलुन होइन साथीहरू हो, यो ओली तन्त्रको बेलुन हो। ओली तन्त्रको, जसले मेडिकल माफियाहरूको प्रति छोडिदिनुहोस्। आदरणीय अग्रजहरू, यसलाई आकाशतिर छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। ओ साथीहरू, यो ओली तन्त्र हो, ओली तन्त्र। यो ओली तन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओली तन्त्रको हावा भरेको भन्दैछन्। माफियाले यो बेलुन भरेको भन्दैछन्। यो बेलुन धेरै भयो भने यही जमिनलाई पनि फुट्न सक्छ, योले घोट्यो भने यही जमिनलाई फुट्न सक्छ। हामीले हाम्रो हातबाट छोडिदियो, माफियाले हातबाट छोडिदियो भने आकाशमै फुट्न पनि सक्छ। र यो बेलुनको कुनै अस्तित्व रहने छैन, यसको इतिहास पनि मेटिनेछ। जसले गलत काम गर्छ त्यसको इतिहास मेटिनुपर्छ। जसले सत्याग्रही गोविन्द केसीको जस्तो काम गर्छ उसको नाम हजारौँ वर्षसम्म पनि रहनेछ, हजारौँ वर्षसम्म पनि। यो युगान्तकारी काम हो डाक्टर केसीले गरिदिनु भएको छ। यो आम दुखी गरिब जनताको लागि, दूरदराजका जनताको न्यायको लागि गरिएको सत्याग्रह हो। यसको समर्थनमा ऐक्यबद्धता जनाउनको लागि यहाँ आएका छौँ। अब म धेरै कुरा नगरिकन हामीहरूसँग वक्ताहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू, यद्यपि हामी सबै नागरिक हौँ, नागरिकको हैसियतले हामी सबै बराबर छौँ र विभिन्न क्षेत्रबाट यहाँ पाल्नु भएको छ। जतासुकैबाट पाल्नु भए पनि केवल नागरिकको रूपमा पाल्नु भएको छ। अहिले नागरिकको आवाज बोल्दै हुनुहुन्छ र हामी सबैको हृदयमा डाक्टर केसी छन्, हाम्रो हृदयमा डाक्टर केसी छन्। म त यहाँसम्म पनि भन्छु कि सुरक्षाकर्मी साथीहरू, तपाईँको पनि हृदयभित्र डाक्टर केसी हुनुहुन्छ, तपाईँको परिवारको सदस्यको हृदयमा पनि डाक्टर केसी हुनुहुन्छ। केवल माफियाहरू मात्रै केही नेताहरूको हृदयमा होलान्, तर उहाँहरू पनि भ्रम हो बिचरा। सत्यको आग्रह गर्दै जाँदा उहाँहरूलाई पनि त्यो भ्रमबाट मुक्त गर्नु छ, उहाँलाई पनि माफियाहरूबाट स्वतन्त्र बनाउनु छ। यो हाम्रो कर्तव्य हो, यो हाम्रो नागरिक कर्तव्य हो। अघि नै पनि हाम्रो साथीले यहाँ भनिसक्नु भएको छ, विभिन्न क्षेत्रबाट आउनुभएका सरहरू। र यो कार्यक्रममा अत्यन्तै लोकप्रिय अभिनेत्री करिश्मा मानन्धर पनि हुनुहुन्छ। अभिनेत्री श्रृङ्खलामा हामीले गौरव गर्नुपर्छ, हामीले गौरव गर्नुपर्छ। मनिषा कोइराला पनि हामीसँगै हुनुहुन्छ। मनिषा कोइराला, मलाई त व्यक्तिगत रूपमा भन्नु छ भने अत्यन्तै श्रद्धा छ। उदित नारायण झा, मनिषा कोइराला, जसले नेपालीको मात्र इज्जत राख्नु भएको छैन, सिंह साउथ एसियाको इज्जत राख्नु भएको छ। यसमा हामीले गर्व गर्छौँ। उहाँ पनि डाक्टर केसीको अभियानमा सँगै हुनुहुन्छ। सलाम गरौँ उहाँलाई। अब म वक्ताहरूतर्फ जान्छु। हामीसँग समय पनि कम छ, घाम पनि लागिरहेको छ, पानी पनि आउन सक्छ। र म सर्वप्रथम अब म धेरै भूमिका के बाँध्नु, कृष्ण पहाडी हुनुहुन्छ। 65-63को आन्दोलनमा नागरिक आन्दोलनको नेतृत्व गर्ने कृष्ण पहाडी हामीसँग हुनुहुन्छ, खगेन्द्र सङ्ग्रौला हुनुहुन्छ, यहाँ युवा नेताहरू हुनुहुन्छ, गगन थापाज्यू 65-63को मैले विधायकको कुरा गरिरहँदा यो मानव सागरले 65-63को झल्को दिइरहेको छ। कृष्ण पहाडीज्यू 65-63मा त्यत्रो आन्दोलन गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, किन यति साह्रो यस्तो भयो? केही नै माफियाहरूलाई सत्तामा लानको लागि भएको थियो त? हजुरको हृदयले के भन्छ? पहिलो वक्ता हजुर नै हो। कृष्ण पहाडीज्यू सत्याग्रही पनि हुनुहुन्छ, अहिंसाको पाठ सिकाउँदै हुनुहुन्छ शासकहरूलाई। सत्यको आग्रह गरिदिनुहोस्, यो झुटको पुलिन्दालाई विघटन गरिदिनुहोस् कृष्ण पहाडीज्यू। म हजुरलाई आम नागरिकको तर्फबाट यो अनुरोध गर्छु।
आदरणीय अग्रजहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो खुसीको क्षण होइन। डाक्टर गोविन्द केसी नेपाल राष्ट्रको सम्पत्ति हुनुहुन्छ र आज त्यो सम्पत्ति 22 दिनदेखि मृत्यु शैयामा बसेको छ। ओली र प्रचण्ड सत्ताको भुलभुलैयामा अल्मलिनु भएको छ र जनता ऐया भन्नको लागि बाध्य भएका छन्। त्यसैले यो आन्दोलन अब बढ्दै गएर सामूहिक सत्याग्रहमा पनि अन्त आउन सक्छ। यो आन्दोलन बढ्दै गएर, यो आन्दोलन अब बढ्दै गएर यो सामूहिक गिरफ्तारीमा पनि जान सक्छ। साथीहरूले ठिकै भन्नुभयो, 2065 साल साउन 10 गते भोटाइटीमा तत्कालीन सत्तालाई चुनौती दिँदै निषेधाज्ञालाई चिर्दै नागरिक आन्दोलनको जन्म भएको थियो र पहिलो चरणमा चाहिँ गिरफ्तारी हुनुभएको थियो। त्यसमा नागरिक आन्दोलनका अगुवाहरू पक्राउ परेका थिए, हाम्रो मित्र गगन थापाहरू पक्राउ पर्नु भएको थियो। त्यहीँबाट एउटा नयाँ आन्दोलनको सूत्रपात भएको थियो। त्यसमा मैले नाम हाल्न म छोटकरीमा केही कुरा राख्न चाहन्छु। केही दिन अगाडि हाम्रा मानवाधिकार तथा क्रान्ति समाजका साथीहरू 3 पटक गिरफ्तार पनि हुनुभएको थियो। पृष्ठभूमि म बताउन चाहन्छु। एक, यो सरकार हामीले अखबारबाट सोध्यौँ, हामीले अन्तर्वार्ताहरूबाट सोध्यौँ, तर कसैले पनि जवाब दिएको छैन। 6वटा प्रश्नको हामी जवाब माग्दैछौँ। यो सरकार लोकतन्त्र विरोधी सरकार हो। किन लोकतन्त्र विरोधी सरकार हो भने संसदमा उपाध्यक्ष जस्तो पद, उपसभामुख जस्तो पद संसारभरिका समृद्ध लोकतन्त्रमा विपक्षीलाई दिइन्छ। नेपालको संविधानमा स्पष्टसँग लेखिएको छ, उपसभामुख जस्तो पद चाहिँ प्रदेशका उपसभामुखहरू सबै विपक्षी दलका हुने गर्दछन्। तर आजसम्म पनि उहाँहरू ओगटेर बस्नुभएको छ। नेकपा एमाले ओगटेर बसेको छ। यो लोकतन्त्र विरोधी सरकारको रूपमा देखिन आएको छ। दोस्रो, यो सरकार भनेको पूर्ण प्रविधि विरोधी सरकार हो। चुनाव अगाडि इन्टरनेटमा पहल छुट गर्ने, निःशुल्क उपलब्ध गराउने बाचा यो सरकारले गरेको थियो। तर अहिले आएर यो सरकारले इन्टरनेटमा 13% कर चाहिँ चढाउने घोषणा गरेको छ।
प्रवृत्ति विरोधी सरकारको रूपमा।